धुर्मुस गर्नुपर्छ है तेरो सुन्तलीलाई त मैले पानी लगेर खुवाएको चापागाउँमा भन्नुहुन्थ्यो। र हजुरले त्यतिखेर पानी पुर्याइदिएकै कारणले आज सुन्तली धुर्मुसेले पायो कि जस्तो पनि लाग्छ कोही कोही बेला, होइन? टक्क भाटोले ढङ्ग हान्ने बित्तिकै कहाँ हान्यो, के हान्यो, कता पुर्याएको हो, के हो, अत्तो पत्तो हुँदैन थियो। अब अहिले सबभन्दा बढी नियम, सबभन्दा बढी सिस्टमको गेम र हेरुन्जेल आनन्द लाग्ने गेम चाहिँ क्रिकेट रहेछ भन्ने कुरा बुझ्दैछु। अनि द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ श्री सीताराम कटेल भनेको भक्लकै लडिहालेछ। एभरेष्ट वर्ल्ड प्रिमियर लिग कार्यक्रमको आज उद्घाटन समारोहमा मलाई चाहिँ प्रमुख अतिथि बनाउनु भएकोमा विशेष गरी यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व शब्दै छैन, मेरो त सबै विशेष गरी हाम्रो परिचय त नास्टमा हुँदादेखि नै हो। आदरणीय डाक्टर जीवराज पोखरेलज्यू जो चाहिँ एभरेस्ट स्कुलको चाहिँ अहिले प्रिन्सिपल पनि हुनुहुन्छ र यहाँलाई धेरैलाई थाहा नभएको विषय अहिले बनिरहेको, बन्न लागिरहेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ प्राविधिक सल्लाहकार, प्रमुख सल्लाहकार चाहिँ आदरणीय डाक्टर जीवराज पोखरेल सर नै हुनुहुन्छ, जो चाहिँ हजुरहरूको प्रिन्सिपल हुनुहुन्छ, हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ। हरेक कुरालाई शालीन तरिकाले, शिष्ट तरिकाले, उहाँको त आदि जीवन त क्रिकेट हेरेरै बित्यो भन्ने चाहिँ भनाइबाट हामी अत्यन्तै प्रभावित छौँ। विशेष गरी म होइन, जुन लक्ष्य जुन उद्देश्यका साथ अगाडि बढिरहँदाखेरि यस्तो व्यक्तित्वले चाहिँ जुन प्रकारले सपोर्ट गर्नुभएको छ रङ्गशाला निर्माण अभियानलाई म हृदयदेखि सालुट टक्राउन चाहन्छु। कार्यक्रमका विशिष्ट अतिथि हुन त म यहाँहरूभन्दा धेरै जुनियर मान्छे, आफैलाई अप्ठ्यारो पनि लागिरहेको छ म प्रमुख अतिथि भनेर यहाँ भनिरहँदा सपना हो कि विपना हो, यी ढलिएला जस्तो पनि लागिरहेको छ। आदरणीय विशिष्ट व्यक्तित्व गणेश शाहज्यू, पूर्व मन्त्री, विज्ञान तथा प्रविधि मन्त्री, इन्जिनियर, सफाईदेखिको अभियन्ता, विज्ञान तथा प्रविधिको अभियन्ता, अब उहाँको शब्दै छैन। जुनसुकै बेला जतिखेर भेट्दा पनि धुर्मुस गर्नुपर्छ है तेरो सुन्तलीलाई त मैले पानी लगेर खुवाएको चापागाउँमा भन्नुहुन्थ्यो। र हजुरले त्यतिखेर पानी पुर्याइदिएकै कारणले आज सुन्तली धुर्मुसेले पायो कि जस्तो पनि लाग्छ कोही कोही बेला, होइन? यो मौका आज एकदमै खुसीको पल, एउटा चाहिँ एभरेष्ट वर्ल्ड प्रिमियर लिगको उद्घाटन गरेर एउटा सुरुवात चाहिँ स्कुल स्कुलको चाहिँ एउटा कम्पिटिसन, विशेष गरी क्रिकेट खेलसँग सम्बन्धित हामी पछिल्लो समयमा चाहिँ खेलकुद क्षेत्रको उत्थानका लागि, खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकासका लागि निरन्तर अगाडि लागि बढिरहेका छौँ। एउटा फरक क्षेत्रको व्यक्ति, कलाकारिता क्षेत्रको व्यक्ति आज खेलकुद क्षेत्रका लागि समग्र राष्ट्र निर्माण गर्ने अभियान अन्तर्गत चाहिँ हामी अगाडि बढिरहँदाखेरि यस प्रकारका प्रतियोगिताहरू हुनु आफैमा एउटा गर्वको कुरा हो र खेलाडीहरूका लागि एउटा प्रोत्साहन हो। यही प्लेटफर्म हो। भोलिका दिनमा कस्तो बन्ने, के बन्ने भन्ने चिज चाहिँ स्कुलले पनि त्यो प्रकारको इन्भाइरोमेन्ट, त्यो प्रकारको वातावरण तयार गरिदिन सक्यो भने मात्रै तपाईँहरूको प्रतिभा चाहिँ अगाडि बढ्न सक्छ। घरबाट पनि त्यो वातावरण हुनु पर्यो र स्कुलबाट पनि त्यो वातावरण हुनु पर्यो। पढ्ने मात्रै भन्ने चिजले चाहिँ सफल बनिँदैन, प्र्याक्टिकल्ली नलेज पनि हुनु पर्यो, एक्स्ट्रा एक्टिभिटी पनि हुनु पर्यो र तपाईँहरूका लागि सबभन्दा ठुलो यो प्लेटफर्म पनि हो जस्तो लाग्छ यो प्रिमियर लिग। सुनेअनुसार चाहिँ दसैँ तिहारको बिचमा यो हुँदैछ भन्ने पनि छ र अग्रिम म शुभकामना पनि दिन चाहन्छु। म पनि भ्याएसम्म चाहिँ म अब क्रिकेट हेर्नलाई, तपाईँहरूलाई प्रोत्साहन गर्नलाई, ताली पिट्नलाई, ए हानो हानो छक्का हानो चौका हानो भनेर चाहिँ एभरेस्ट प्रिमियर लिगमा चाहिँ एभरेस्ट स्कुल सहभागी हुँदा मलाई पनि मौका दिनुहोस्, आज चाहिँ एभरेस्ट स्कुलको चाहिँ प्रतियोगिता छ भनेर चाहिँ खबर गर्नुभयो भने गट्ट टट्ट आएर हेरेर चाहिँ ताली पनि पड्काउँला, फेरि मै आएको दिन चाहिँ चौका छक्का नहानिकन भटाभट विकेट मात्रै लिएर हेरे हेरेको हो भने चाहिँ म भन्न सक्दिनँ, होइन? म पनि पछि चाहिँ धेरै बुझ्ने भएको छु, पहिला त त्यति बुझ्दिनँ थिएँ। टक्क भाटोले ढङ्ग हान्ने बित्तिकै कहाँ हान्यो, के हान्यो, कता पुर्याएको हो, के हो, अत्तो पत्तो।
हुँदैन थियो। अब अहिले सबभन्दा बढी नियम, सबभन्दा बढी सिस्टमको गेम र हेरुन्जेल आनन्द लाग्ने गेम चाहिँ क्रिकेट रहेछ भन्ने कुरा बुझ्दैछु। मैले पनि ब्याटिङ गर्नु पर्यो भनेदेखि अस्ति पनि चितवनमा एउटा हाम्रो पूर्व कप्तान आदरणीय दाई राजु खड्काज्यूले चाहिँ बलिङ गर्नुभएको थियो, बल गर्नुभएको थियो। मैले बडाङ्गै पड्काइदिएको, चौका हाने, तर फिल्डरहरू चाहिँ कोही पनि थिएन। त्यस्तो खतरा म हेर्नुहोस्। फुटबलमा पनि त्यही हो, असङ्ख्य गोल हान्न सक्ने तर किपर बस्नु भएन, शर्तै त्यही हुन्छ। त्यो सिधै लाने हानिदिइहाल्ने, तर कसैले छेको भने चाहिँ त्यो मान्छे रहेन। त्यस्तो अन्तर्राष्ट्रिय खालको मान्छे म। अब स्कुलमा आइएको छ, म पनि विद्यार्थी हो, धेरै चिज सिक्दैछु। जीवनको अन्तिम अवस्थासम्म पनि सिक्ने चिज चाहिँ सिद्धिँदैन जस्तो लाग्छ। हरेक क्षणले, हरेक पलले, समय परिस्थितिले र अहिलेको टेक्नोलोजीले हरेक मान्छेले म एकदम पर्फेक्ट, म विद्वान, म खतरनाकै भनेर नखोक्दा हुने रहेछ। किनभने हरेक दिन नयाँ नयाँ प्रविधि आइरहेको छ, सिक्नै पर्यो, नयाँ नयाँ अपडेट लिइरहनु पर्यो, नत्र भने त हामी त यति योगदान पुर्याएका, उति योगदान पुर्याएका भनेर मात्रै नहुने रहेछ। त्यही भएर अहिले सूचना र प्रविधिसँग पनि अपडेट भइरहँदाखेरि म पनि सिक्दै अगाडि बढेको तपाईँहरू जस्तै विद्यार्थी हुँ र तपाईँहरूले पनि यो हाम्रै विद्यार्थी हो यो धुर्मुस चाहिँ भन्ने हिसाबमा पनि लिइदिनु पर्यो। यति भन्दै गर्दाखेरि मैले अतीतलाई सम्झेँ। स्कुलमा आइरहँदाखेरि म कक्षा 4बाट 5मा जाँदाखेरि, क्लास 4बाट चाहिँ 5मा जाँदाखेरि चाहिँ अप्पर जट सेकेन्ड भएको मान्छे हेर्नुहोस्, अप्पर जट पढ्दै नपढेको राष्ट्रिय लन्ठु, कुनै पनि हालतमा पास नै हुने ग्यारेन्टी नभएको मान्छे स्कुलमा यस्तै कार्यक्रममा मानौ उहाँ सरले चाहिँ यहाँ चाहिँ रिजल्ट सुनाइरहनु भएको थियो। सबैजना विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने, सबैको मुटुमा ढ्याङ्ग्रो बजिरहेको थियो, म फेल भएँ कि पास भएँ, म गुल्टेँ कि गुल्टिनँ भन्ने सबैको ढ्याङ्ग्रो बजिरहेको थियो। रिजल्ट सुनाउने दिन त सबैलाई त्यस्तै नै हुन्छ होइन। अनि सरले सुनाउँदै हुनुहुन्थ्यो, चौथो स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ फलानु, जोरदार ताली भन्दा सबै विद्यार्थी भाइ बहिनीले तर्र ताली पड्काए। म पनि पछाडि बसिरहेको थिएँ, मैले पनि तर्र ताली पड्काएँ। तृतीय स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ नन्दकुमारी नकचरी भने तर्र ताली पड्काए होइन। अनि द्वितीय स्थान हासिल गर्ने भाइ हुनुहुन्छ श्री सीताराम कटेल भनेको भक्लकै लडिहालेछ। मै हो कि छिमेकीको छोरो चाहिँ तृतीय स्थान हासिल गरेको? यसरी हेर्छु भाइ सीताराम कटेल भन्दा मै नै हो होइन, पुग्नुकै ढलिहालेँ म। अब ग्यारेन्टी एउटा थियो फेल हुने, फेल भइहालिन्छ भनेर बसेका मान्छे 81 चाहिँ सेकेन्ड हुँदाखेरि त चमत्कारै हुन्छ नि होइन। अब सेकेन्ड त भयो। अहिले यहाँहरूमा चाहिँ के छ, यो स्कुलमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थलाई चाहिँ स्कुलको टिम क्याप्टेन बनाइन्थ्यो। यहाँ अहिले छ कि छैन, हाम्रा पालामा चाहिँ त्यो थियो होइन। अनि मलाई चाहिँ येल्लो हाउसको टिम क्याप्टेन बनाए। येल्लो हाउसको टिम क्याप्टेन भन्दाखेरि सर यो येल्लो भने के हो भन्ने, येल्लो भने पहेँलो, के पहेँलो भनेपछि त मलाई जन्डिसको टोली नेता बनाइयो क्या भनेर त्यत्तिकै अरारिँदो रहेछ। अनि स्कुलमा चाहिँ फ्राइडेको दिन शुक्रबार चाहिँ विभिन्न प्रतियोगिताहरू हुन्थ्यो। कोही दिन चाहिँ हाजिर जवाब प्रतियोगिता, कोही बेला चाहिँ स्पेलिङ कन्टेस्ट, कोही बेला कविता वाचन, कोही बेला गीत गाउने प्रतियोगिता। एक दिन चाहिँ गीत गाउने प्रतियोगिता थियो है। अनि अब म त टिम क्याप्टेन, अनि गीत गाउने साथीहरूको त सबैको नाम दिनु पर्यो। अर्को हाउसकोले पनि नाम दिए, अरू आए गीत गाए गए, मेरो त कोही पनि आउँदैन। मैले नाम सिफारिस गरेर दिएको जति सबै तारको जाली नागेर भागेछन्। अब यसको क्याप्टेन को हो भन्नुहुन्छ उहाँ सरले, यसको क्याप्टेन चाहिँ सीताराम कटेल भने पछाडि लुकेर बसिरहेको थिएँ, यो अगाडि आएर बोल्ने भन्ने चिज त यति गाह्रो हुन्छ नि, त्यहाँ बसुन्जेल यस्तो भन्छु आज उडाइदिन्छु भन्ने हुन्छ। यहाँबाट उद्घोषकले चाहिँ अब आउँदै हुनुहुन्छ भने के के भूमिका बाँध्न गर्दा त्यहाँदेखि यहाँसम्म बिर्सिनै सकेका हुन्छ। यहाँ आएर दुई शब्द बोल्ने बित्तिकै घाँटी पिक्लिक्क जिब्रो चाहिँ नफड्काइए जस्तो ओठ मुख सुकेर अरूले के भन्न आएछन् जस्तो हुन्छ। मलाई पनि त्यही भइहालेको थियो। अनि श्री सीताराम कटेल भनेपछि पछाडि लुकेर बसिरहेको थियो, ए कहाँ छ भन्नु सरले। अनि एउटा साथीले सर सर यहाँ लुकेर बसिरहेछ। मेरो नाम चाहिँ के तेरो नाकको डाँडी हेरे म भाँचिने गरी हान्ने छु होइन। स्कुल छुट्टी हुन पाएको छैन, तेरो मुखबाट स्वाट्टै हात छिराएर भित्र आन्द्रो झिकेर कुकुरलाई खान दिनु छ भने म बाउको छोरो। सर सर यहाँ मलाई कुकुरले आन्द्रो खाने दिन्छु भनिरहेछ। तँलाई हेरे अहिले मैले यस्तो हान्छु तेरो बङ्गे हान्ने बित्तिकै तेरो निधारमा लौको जत्रो टुटुल्टो निक्लिन्छ। मलाई अति न सर मलाई यहाँ सात पुस्तालाई पुग्ने गाली गरिरहेछ। त यहाँ आइज। अब ऊ त्यहाँबाट यहाँ आउँदाखेरि 30 किलोमिटर आए जस्तो भयो। भुइँचालो गएको हो कि मुटु नै बाहिर निक्लिन लागे जस्तो हो कि होइन, त्यस्तो हुन्छ। अब आयो त्यतिखेरको सीताराम कटेल गीत गाउनका लागि त्यहाँबाट यहाँ आउँदा कसरी आयो हेर्नु। अनि सरले गायो बाबु गा भन्नु, यसमा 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 यस कार्यक्रमका सभापति भन्नुपर्ने, झुकेर स्वास्नीको पति भन्नु। यस यस। अनि सरले भन्नुहुन्छ बाबु यो यस र नो होइन, सिधै गा। मायालु आफ्नै आमालाई बिर्सने छोराको छाडा, मायालु आफ्नै आमालाई बिर्सने छोराको छाडा। अब आउँदैन यो भन्नु कसरी। अनि सरले गा, मायालु आफ्नै आमालाई बिर्सने छोराको छाडा, पीडाले छाती पोल्यो। अनि सरले गा मायालु बिर्सने छोराको छाडा, पीडाले छाती, स्कुल छुटोस् न तेरो। मायालु आफ्नै आमालाई बिर्सने छोरा। किन रुनु परेको, किन रुनु परेको, नरोइ गाउँ किन रुनु परेको? मायालु आफ्नै आमालाई बिर्सने छोरा। अनि सरले भन्नुहुन्छ बाबु यो सकिन्छ तुरुन्त त आउँदैन नि। अनि फेरि हाम्रो घर गाउँतिर, गाउँघरतिर चाहिँ कोही मान्छे बाटोमा रुँदै हिँड्यो, अझ बच्चा बच्ची केटाकेटी रुँदै हिँड्यो भने माथिबाट बाबु के भयो तिमीलाई, किन रोएको कान्छो भनेर सोध्ने चलन छ नि। अब स्कुलबाट त मलाई बिदाबारी दिइहाले, घरसम्म जान त रुँदै जाने हो, रोकिँदैन। अनि एकजना दिदीले बाबु के भयो तिमीलाई, गाह्रै भएको रहेछ बाबु, जाऊ जाऊ जाऊ। घरसम्म रुँदै पुग्यो। हेर्नुहोस् त्यहाँ जब घरमा पुगेपछि जब रुन आउन छोडो त्यतिखेर के मनमा के लाग्यो भनेदेखि यस्ता कार्यक्रममा भाग लिनुपर्ने रहेछ, आत्मबल बढाउनु पर्ने रहेछ। त्यतिखेर म त्यो गीत गाउने प्रतियोगितामा नरोएको थिएँ भने आज यति धेरै विद्यार्थी भाइ बहिनीहरू र यत्रो विशिष्ट व्यक्तित्वहरूको अगाडि सीताराम कटेल धुर्मुस बनेर बोल्न सक्ने अवस्थामा हुन्न थिएँ होला। मलाई सबैभन्दा धेरै पाठ सिकायो त्यो रुवाईले। अब बोल्नुपर्ने रहेछ, एक्स्ट्रा एक्टिभिटीमा भाग लिनुपर्ने रहेछ, आफूमा जे क्षमता छ त्यो प्रदर्शन गर्नुपर्ने रहेछ भन्ने हिसाबमा म त्यतिखेर नरोएको थिएँ भनेदेखि आज यो स्थानमा पुग्ने थिइनँ होला। त्यसैले मैले यो के भनिरहेको छु भने तपाईँहरूमा पनि धेरैभन्दा धेरै प्रतिभा हुनसक्छ, तपाईँ पनि प्रतिभाको खानी हुन सक्नुहुन्छ, तपाईँको परिवारले पनि त्यो प्रतिभाको तपाईँमा भएको क्षमताको चाहिँ मूल्याङ्कन कदर गर्नुपर्छ र स्कुलले पनि त्यही प्रकारको वातावरण बनाइदिनुपर्छ। तपाईँको प्रतिभालाई चिन्नुपर्छ। तपाईँ साहित्यकार होला, तपाईँ कलाकार होला, तपाईँ पत्रकार होला, तपाईँ खेलाडी होला, तपाईमा भएको प्रतिभा चाहिँ निश्चिन्त भएर निर्धक्कका साथ चाहिँ प्रस्तुत गर्नुहोस्। स्कुलका कार्यक्रममा पनि भाग लिनुहोस्। भोलि यो प्रतियोगितामा पनि तपाईँ चाहिँ क्रिकेटसँग रुचि छ भनेदेखि प्र्याक्टिस गर्दै जाने हो, यो प्रतियोगितामा भाग लिनुहोस्। तपाईँहरूले जुन जुन ठाउँमा तपाईँहरू जुन जुन चाहिँ स्कुल कलेजमा हुनुहुन्छ, यहाँ सायद सबै अरू अरू स्कुलको पनि आउनुभयो होला है, र तपाईँहरूको स्कुलमा पनि तपाईँहरूमा भएको क्षमता प्रदर्शन गर्नुहोस् भन्दै अब योभन्दा धेरै चाहिँ हामीले गरेका सामाजिक कामहरूलाई, हामीले गरेका दुखी पीडित असहाय अशक्तहरूलाई बनाएका बस्तीहरू, ती बस्तीहरू नितान्त मानवताका लागि हामीले गरिएका हुन्। जन्मिसकेपछि असल कर्म गर्नुपर्छ, स्कुलमा गुरुजनहरूले भनेको कुरालाई मान्नुपर्छ। अहिले त यो सामाजिक सञ्जाल, फेसबुके सञ्जाल, हरेकको उसमा चाहिँ मोबाइल छ, त्यत्तिकै जेसुकै कुरा सुन्दा पनि रिस उठ्छ, कनपारो तात्छ, यिनले चाहिँ बनावटी कुरा गरेको होला भन्ने जस्तो छ। नकारात्मकतर्फ चाहिँ हाम्रो समाज अगाडि बढिरहेको बेलामा तपाईँहरू सबैजना भाइ बहिनीहरू सकारात्मक बन्नुहोस्। तपाईँको बुवा आमाले कति मिहिनेत गरेर, कति दुःख गरेर चाहिँ तपाईँलाई स्कुलमा पढाइरहनु भएको छ। यो नितान्त तपाईँको जिन्दगी राम्रो होस् भनेर, तपाईँको करियर राम्रो होस् भनेर तपाईँ कुलतमा फस्नुभयो, गुरुहरूको कुरालाई मान्नु भएन, अभिभावकको कुरालाई मान्नु भएन भने बुवा आमाको मन दुखाउनु जतिको आपराधिक काम संसारमा केही पनि हुँदैन जस्तो लाग्छ। त्यसैले तपाईँको बुवा आमाको कति धेरै ठुलो सपना छ, त्यो सपनालाई कृपया तपाईँकै हातमा छ, जिन्दगी कसरी अगाडि बढाउने, तपाईँको करियर कसरी अगाडि बढाउने भन्ने रिमोट तपाईँहरूकै हातमा छ। अझ त यो उमेर, यो जुन जति म देखिरहेको छु भाइ बहिनीहरू, यही उमेरमा तपाईँहरूले चाहिँ राम्रो डिसिसन गर्न सक्नु भएन, तपाईँहरूमा सकारात्मक सोचको विकास भएन, नकारात्मक कुरा मात्रै खेल्न थाल्यो। अनि कतिलाई त यही उमेरमा लभ गरौँ गरौँ जस्तो लाग्छ, फलानीलाई एक आली भन्नु जस्तो लाग्छ, उताबाट एक आले भन्ने जस्तो लाग्छ, फेसबुक चलाउने गरेछ, रातभरि भिडियो च्याट गरेछ होइन। यस्तातर्फ चाहिँ तपाईँहरू कोही पनि नबढ्नुहोस्, मात्रै पढाइलाई ध्यान दिनुहोस्। स्कुलले सिकाएको, टिचरहरूले, गुरुजनहरूले सिकाएको चाहिँ सत्मार्गतर्फ चाहिँ सबै भाइ बहिनीहरू चाहिँ अगाडि बढ्नुहोस् भन्दै यो मौका दिनुभएकोमा एभरेस्ट स्कुल परिवारलाई विशेष धन्यवाद। मेरो आदरणीय अग्रज सबै भनौँ न होइन, यत्रो विशिष्ट चाहिँ व्यक्तित्व डाक्टर जीवराज पोखरेलज्यू, हाम्रो माननीय पूर्व मन्त्री गणेश शाहज्यू, सफाइको अभियन्ता होइन, सबै यहाँहरू सबै सञ्चालकज्यूहरू लगायत सबैलाई धन्यवाद दिँदै मेरा खतरनाक भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।